यदि साथीहरु तपाईले इपिएस अकाउन्ट क्रिएट गर्नुभएको थियो तर तपाईले आफ्नो इपिएस आइडी अर्थात् तपाईको इपिएस पासवर्ड चाहिँ बिर्सनु भयो भने त्यस्तो अवस्थामा भने कसरी रिकभर गर्ने त आजको भिडियो अन्तर्गत रहेर भने तपाईलाई प्रोपर जानकारी दिनेछु। त्यसको लागि भने सिम्पली तपाई जानुपर्ने हुन्छ तपाईको मोबाइलमा अर्थात् ल्यापटपमा भएको कुनै पनि ब्राउजरमा जानुपर्ने हुन्छ। सिम्पली मैले क्रोम ब्राउजरलाई ओपन गरेको छु। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ eps.gov.kr भनेर टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ सिम्पली। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेर देख्न सक्नुहुनेछ। सिम्पली तपाईले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यस्तो देखिनेछ साथीहरु। त्यसपछि भने त यदि साथीहरु तपाईले लगइन गर्दाखेरि 5 पटक भन्दा बढी तपाईले लगइन गर्न ट्राई गर्नुभएको छ भने त्यस्तो अवस्थामा भने तपाईले चाहिँ आफ्नो अकाउन्ट चाहिँ ब्लक हुनेछ। त्यस्तो अवस्थामा तपाईले जिमेल आइडी अर्थात् तपाईको जिमेललाई चाहिँ चेन्ज गरेर तपाईले अकाउन्ट फेरि क्रिएट गर्न सक्नुहुनेछ। र साथीहरु तपाईले लगइन गर्ने क्रममा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने तपाईको यहाँनिर चाहिँ आइडी र पासवर्ड भनेको छ। आइडी र पासवर्ड राखेर लगइन गर्ने क्रममा चाहिँ तपाईले क्यापिटलमा छ भने क्यापिटलमै राख्नुपर्ने हुन्छ, स्मलमा छ भने स्मलमै राखेर तपाईले राखेर चाहिँ लगइन गर्नु भयो भने त्यस्तो अवस्थामा लगइन हुन्छ। र त्यो पनि तपाईलाई आफ्नो आइडी पनि थाहा छैन अर्थात् पासवर्ड पनि थाहा छैन भने त्यस्तो अवस्थामा भने तपाई एकदमै सरल भाषामा तपाईलाई सिकाउनेछु। त्यसको लागि सिम्पली तपाई जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ फाइन्ड आइडी र पासवर्ड भनेर देख्न सक्नुहुनेछ। सिम्पली तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईको ल्यापटप अर्थात् मोबाइलमा चाहिँ यस्तो इन्टरफेस देखिनेछ साथीहरु। त्यसपछि यहाँ भनेको छ अकाउन्टको आइडी चाहिँ बिर्सनु भयो भने त्यस अवस्थामा भने यहाँ भनेको छ इपिएस टपिक भनेको छ। इपिएस टपिकमा चाहिँ तपाईले रजिस्ट्रेसन नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईले नम्बर भनेको छ, सिम्पली तपाईको पासपोर्ट नम्बर राखिदिनु होला। पासपोर्ट नम्बर राखेर तपाईले फाइन्ड आइडीमा क्लिक गर्नुभयो भने सिम्पली तपाईको आफ्नो लगइन आइडी चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर चाहिँ ट्राई गरेको छु, यहाँ देख्न सक्नुहुनेछ तपाईको लगइन आइडी देख्न सक्नुहुनेछ। र अर्को तरिकाबाट पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ तपाईको आइडी चाहिँ साथीहरु यहाँनिर देख्न सक्नुहुनेछ। डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, तपाईको डेट अफ बर्थ राखिदिनु होला। त्यसपछि तपाईको पासपोर्ट नम्बर राखेर पनि इजिली तपाईले फाइन्ड पासवर्डमा क्लिक गर्नुभयो भने इजिली तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुभयो साथीहरु। र साथीहरु यदि तपाईको इपिएस अकाउन्टको चाहिँ तपाईको पासवर्ड चाहिँ बिर्सनु भयो भने त्यस्तो अवस्थामा पनि तपाईले दुई तरिकाबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तो अवस्थामा भने सिम्पली यहाँ लगइन आइडी भनेको छ, तपाईको लगइन आइडी राखिदिनु होला। त्यसपछि इपिएस टपिक भनेको छ, तपाईको रजिस्ट्रेसन नम्बर राखिदिनु होला। त्यसपछि पासपोर्ट नम्बर भनेको छ, सिम्पली तपाईको पासपोर्ट नम्बर राखेर पनि फाइन्ड पासवर्डमा गएर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भने यदि साथीहरु तपाईको चाहिँ अर्को तरिकाबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले लगइन आइडी भनेको छ, तपाईको पासवर्ड राख्नु सरी लगइन आइडी राख्नुपर्ने हुन्छ। त्यसपछि डेट अफ बर्थ भनेको छ, सिम्पली तपाईको डेट अफ बर्थ राखिदिनु होला। त्यसपछि पासपोर्ट भनेको छ, पासपोर्ट नम्बर राखिदिनु होला र पासपोर्ट नम्बर राखेर फाइन्ड पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ। सो यस्तो प्रकारले तपाईले क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ ओके भनेर देख्न सक्नुहुनेछ। त्यो सिम्पली तपाईले ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसकेपछि your temporary password has been sent to your email address भनेर देख्न सक्नुहुनेछ। सिम्पली तपाईले यसो ओकेमा फेरि क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गरिसकेपछि भने तपाईको जिमेलको इनबक्समा आउनेछ। त्यसको लागि भने सिम्पली तपाई जानुपर्ने हुन्छ जिमेलको इनबक्समा जानु होला। जिमेलको इनबक्समा गएर तपाईले सिम्पली रिफ्रेस गरिदिनु होला अर्थात् केही मिनट तपाईले वेट गरिदिनु होला। र साथीहरु मैले रिफ्रेस गरिरहेको छु, तपाईले पनि यसरी नै रिफ्रेस गरिदिनु होला तपाईको मोबाइलमा अर्थात् ल्यापटपमा। त्यसपछि यहाँ अलरेडी आइसकेको छ इपिएस आइडी फिमेल बन्नु आने मेलिमिदा भनेर देख्न सक्नुहुनेछ। सिम्पली तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि भने तपाईले यहाँ देख्न सक्नुहुनेछ तपाईको पासवर्ड is भनेर देख्न सक्नुहुनेछ। सिम्पली तपाईले यहाँ देख्न सक्नुहुनेछ क्यापिटल लेटर, स्मल लेटर, नम्बरहरू देख्न सक्नुहुनेछ। सिम्पली तपाईले त्यही तरिकाले सेम राख्नुपर्ने हुन्छ, जस्तै म राखिदिन्छु। यस्तो प्रकारले राखिसकेपछि तपाईको आइडी र पासवर्ड राखिसकेपछि सिम्पली तपाईले लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गरिसकेपछि तपाईको चाहिँ लगइन हुन्छ साथीहरु। तपाईले यहाँ नजिक स्क्रिनमा पनि देखिरहनु भएको छ, अलरेडी लगइन भइरहेको छ। त्यसपछि तपाईले ल्याङ्ग्वेज चेन्ज गर्न चाहनुहुन्छ भने सिम्पली तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ नजिक यो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गएर तपाईले फिलिपिन्समा राखिदिनु भयो र गोमा क्लिक गरिदिनु भयो भने तपाईको ल्याङ्ग्वेज चाहिँ चेन्ज हुनेछ। र अघि तपाईको जिमेलमा आएको पासवर्डलाई चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा भने सिम्पली तपाई यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। इपिएस टपिक स्कोरमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि भने यहाँनिर अलिकति स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ क्लिक गरिसकेपछि सिम्पली तपाईले करेन्ट पासवर्ड भनेको छ। यो करेन्ट पासवर्ड चाहिँ साथीहरू सिम्पली जिमेलको आइडीमा आएको पासवर्ड राखिदिनु होला, भर्खर आएको। त्यसपछि न्यू पासवर्ड भनेको छ, न्यू पासवर्ड राखिदिनु होला र कन्फर्म पासवर्ड राखिदिनु होला।